गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक भुइँचालोले देशलाई हल्लायो। सो आन्दोलनको प्रत्यक्ष दबावमा परेर केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो। निवर्तमान प्रधानमन्त्री ओलीले राजीनामा दिनुअघि मन्त्रीहरूले आआफ्नो पद त्याग गर्दै सत्ता छाडेका थिए। 24 गतेको जनदबावले कंग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजू राणा देउवालाई समेत भिडले कुटपिट गरेको घटना सार्वजनिक भयो। बहुसंख्यक नेताहरूको घर जलाइयो। सत्ता संकटले गम्भीर मोड लिँदै गर्दा भदौ 27 गते मुलुकले पहिलो पटक एक महिलालाई प्रधानमन्त्रीको रूपमा स्वागत गर्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रधानमन्त्रीको कुर्सी सम्हालिन्। अस्थायी समाधानको रूपमा 6 महिनाका लागि बनाइएको कार्की नेतृत्वको सरकार गठन भएको आज झण्डै एक महिना पुग्न लाग्दा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। पहिलो पटक पूर्व प्रधान न्यायाधीश कार्की मुलुकको कार्यकारी प्रमुख बनिन्, तर प्रधानमन्त्री बनेको एक महिना नपुग्दै कार्की नेतृत्वको सरकारले कार्यक्षमता देखाउन नसकेको भनेर आलोचना सुरु भएको छ। मुख्य गरी नयाँ निर्वाचन गराई मुलुकमा जननिर्वाचित प्रतिनिधिहरू मार्फत सरकार बनाउने म्यान्डेट पाएको कार्की सरकार आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउन नसक्ने हो कि भन्ने आशंका सुरु भइसकेको छ। एक महिना हुन लाग्दासम्म पनि मन्त्री परिषद अधुरो रहँदा सरकार सञ्चालनमा अनिश्चितता र असन्तुलन देखिन थालेको छ। 6 महिनाको अन्तरिम कार्यकाल पाएको कार्की सरकार अझैसम्म पूर्ण मन्त्री परिषद विस्तार गर्न असफल देखिएको छ। हालसम्म जम्मा 8 मन्त्री नियुक्त भएका छन्। बाँकी 10 मन्त्रालय प्रधानमन्त्री कार्की आफैले सम्हालिरहेकी छिन्। हालसम्म बनेको संक्षिप्त मन्त्री परिषदमा अधिकांश मन्त्रीहरू राष्ट्र सेवक कर्मचारी वा प्राविधिक क्षेत्रका पुराना र परिचित नाम हुन्। पूर्व सचिव रामेश्वर प्रसाद खनाललाई अर्थ तथा संघीय मामिला मन्त्रालय, कुलमान घिसिङलाई ऊर्जा, यातायात र शहरी विकास मन्त्रालय, ओम प्रकाश अर्याललाई गृह, पूर्व न्यायाधीश अनिल कुमार सिन्हालाई उद्योगदेखि कानून र सहकारी मन्त्रालय, महावीर पुनलाई शिक्षा तथा विज्ञान मन्त्रालय, मदन परियारलाई कृषि र जगदीश खरेललाई सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी दिइएको छ। मन्त्री परिषद अपूर्ण रहँदा पनि प्रधानमन्त्री कार्की सक्रिय छिन्। उनले मन्त्री परिषद बैठक मार्फत जेनजी आन्दोलनमा मृत्यु भएकालाई शहीद घोषणा गर्दै शहीद परिवारलाई 15 लाख रुपैयाँको राहत दिने निर्णय गरिसकेकी छिन्। घाइतेहरूलाई 20,000 रुपैयाँ नगद सहायता र घाइते परिचय पत्र प्रदान गरी निशुल्क उपचारको व्यवस्था गर्ने निर्णय समेत भइसकेको छ। यता निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरी समेत विवादमा तानिएको छ। जेनजी आन्दोलनबारे छानबिन गर्न गठन गरिएको जाँचबुझ आयोगले उनीहरू विरुद्धको जाहेरी प्रहरी कार्यालयमै फिर्ता पठाएको छ, जसले कानुनी र राजनीतिक मोर्चामा नयाँ चुनौती सिर्जना गरेको छ। साथै कार्कीले निर्वाचनका लागि राजनीतिक दलहरूसँग समेत छलफल गरेकी छैनन्। सरकार गठन भएको एक महिनासम्म मन्त्री परिषद अधुरो हुनु, नीति निर्माणमा ढिलाइ हुनु र निर्णायक राजनीतिक संवादको अभावले देश पुनः अनिश्चिततातर्फ धकेलिने संकेत देखिएको छ। आगामी 5 महिनाभित्रै अन्तरिम सरकारको म्याद सकिँदैछ, तर प्रारम्भिक चरणमै देखिएको यो कमजोरीले कार्की सरकारको विश्वसनीयता र दीर्घकालीन प्रभावकारितामा गम्भीर प्रश्न उठाएको छ। संकेत स्पष्ट छ, सत्ता परिवर्तन भयो तर स्थायित्व अझै टाढा छ। सत्ता परिवर्तनपछि नयाँ यथास्थितिमा प्रवेश गरे पनि मुलुकको शासकीय संयन्त्र अझै तङ्ग्रिन सकेको छैन। अब बाँकी 5 महिनाभित्र प्रधानमन्त्री कार्कीले जनअपेक्षा अनुसारको सुधार र राजनीतिक स्थायित्व दिन सक्लिन् कि सक्दिनन् भन्ने प्रश्न सिंगो देशले चासोको साथ हेरिरहेको छ।